कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 25 गते, तदनुसार सन् 2026 जनवरी 9 तारिक शुक्रबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा 1671 मतदान स्थल कायम। जलवायु परिवर्तन न्यूनीकरणमा वैज्ञानिक कार्ययोजना बनाउने मुख्यमन्त्री आचार्यको भनाई। आगामी 3 वर्षभित्र दाङमा 80,000 पूर्जा वितरण गर्ने भूमि आयोगको दावी।
जग्गा नापजातको काम र प्रमाणीकरण पहिचान गर्ने कामहरू छिटोभन्दा छिटो गर्ने हो भने हामी 3 वर्षभित्रमा झन्डै 80,000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको हातमा पूर्जा थमाउने गरी आयोग अगाडि बढेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
दाङमा किशोरीहरूमा रक्त अल्पताको समस्या देखियो। थारू संस्कृति संरक्षणका लागि मटुवा बरघर प्रथा जोगाउन आवश्यक रहेकोमा जोड। राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्डको काम गर्दा दुर्घटनाको जोखिम बढ्यो।
र रुकुममा 3 करोडको लागतमा आँखा उपचार केन्द्रको भवन निर्माण कार्य सुरु। कर्णाली प्रदेशको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक। शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट जोगाउन आवश्यक।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
कुटो कोदालो फरुवा गैंतीले सडक बनाउँदा पानीका मूल सुकेनन्, तर डोजर चलाएर सडक बनाउँदा पानीका मूल सुक्न पुगे। यान्त्रिकीकरणमा भएको तीव्र विकासले गर्दा यो छोटो अवधिमा पनि प्राकृतिक स्रोतमा गम्भीर असर पुर्याएको निष्कर्षमा पुगेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनुभयो। म उमेरले 55 वर्ष पुगे, विद्यालय आउँदा जाँदा पानी खाएका मूल अहिले छैनन्। बाटो बनाउँदा डोजर चले, डोजरको थर्काइले मूलको पानी पनि सुक्न पुग्यो। यसले पहाडमा सुखापन बढाउँदै लगेको अनुभव गरेको छु, उहाँले भन्नुभयो। पहाडमा पानीको मूल सुकेपछि तराई पनि सुक्खा हुने नै भयो। यस खाले समस्याप्रति हामी कठोर भएर नयाँ ढंगले अघि बढ्नै पर्ने आवश्यकता छ। पानीको मूल सुक्नु भनेको संकटको पूर्व चेतावनी समेत रहेको उहाँको तर्क छ। उहाँले जलवायु परिवर्तन र प्रविधिमा भएको विकासले पारेको समस्या समाधान गर्न लुम्बिनी प्रदेश सरकारले वैज्ञानिक आधारमा कार्ययोजना तयार गर्ने बताउनुभयो। दाङको भालुबाङमा हिजो भएको जलवायु परिवर्तन व्यवस्थापनमा प्रदेश र स्थानीय तहको भूमिका तथा अध्ययन प्रमाणीकरण विषयक कार्यशालामा बोल्दै उहाँले वन, वातावरण, जैविक विविधता र पानीका स्रोत संरक्षणलाई प्रदेश सरकारको मुख्य ध्यान रहेको बताउनुभयो। अनियन्त्रित मेसिन प्रयोगका कारण पहाड चिरिँदा पानीका मुहान सुक्ने, वर्षाको ढाँचा बदलिनु र तापक्रम बढ्दै जानु जस्ता समस्या गम्भीर बन्दै गएको जानकारहरू बताउँछन्। यस्तो अवस्थालाई नियन्त्रण गर्न कठोर नीति आवश्यक भएको समेत मुख्यमन्त्री आचार्यले भन्नुभयो। प्रदेश सरकारले एक ओडा एक पोखरी अभियान अघि बढाएको छ। उहाँले जलवायु वित्त प्रदेश र स्थानीय तहमा नआउँदा महत्वपूर्ण योजना बनाउने काममा चुनौती परेको समेत उल्लेख गर्नुभयो। जलाधार संरक्षण, पारिस्थितिकी प्रणाली पुनर्भरण, वन तथा कृषि क्षेत्रको समन्वयलाई सरकारी तहले पर्याप्त प्राथमिकता दिनुपर्ने अध्ययनले निष्कर्ष समेत निकालेको छ। संघ, प्रदेश र स्थानीय तहबीच समन्वय कमजोर हुँदा अनुकूलन तथा न्यूनीकरण योजनामा ठोस प्रगति नदेखिएको अध्ययनले संकेत समेत गरेको छ। बजेट अभाव, अन्तर्राष्ट्रिय जलवायु वित्तमा पहुँच नहुनु र दातृ परियोजनाको केन्द्रमै निर्भर ढाँचा कायम रहनु प्रमुख समस्या भएको समेत बताइएको छ।
राप्ती राजमार्ग अन्तर्गत दाङको तुलसीपुर कपुरकोट सडक खण्ड अन्तर्गत पर्ने सडक खण्डको स्तरोन्नतिको काम अहिले भइरहेको छ, तर सडकको काम गर्ने क्रममा दुर्घटनाको जोखिम बढेको बताइएको छ। विशेष गरी यसले गर्दा वैकल्पिक सडक अन्तर्गत पर्ने पैयाखोरे सातबास हुँदै कपुरकोट जोड्ने सडकमा यात्रा गर्नेहरूलाई त्रास सिर्जना भएको छ भने स्थानीय बासिन्दा समेत यसको जोखिममा परेका छन्। केही दिन अगाडि मात्रै राप्ती राजमार्गको काम गर्ने क्रममा मेसिनले खसालेको ढुङ्गाले लागेर एउटा बाख्रा मरेको थियो भने हिजो मात्रै एकजना घाइते भएका छन्। माथिबाट खसेको ढुङ्गाले लागेर सोही सडकको काम गर्ने जिम्मा पाएको पीके निर्माण सेवाका ट्र्याक्टर चालक दाङको घोराई उपमहानगरपालिका 7 का 30 वर्षीय राजन चौधरी गम्भीर घाइते भएका हुन्। उनको खुट्टामा गहिरो चोट लागेको छ। यसरी लापरवाही तरिकाले काम गर्दा आफ्नो जीव ज्यान नै धरापमा राखेर यात्रा गर्नुपर्ने बाध्यता रहेको सातबास निवासी मिलन घरती मगरले जानकारी दिनुभएको छ। उहाँका अनुसार माथिको सडकबाट ढुङ्गा खसिरहेको अवस्थामा तलबाट जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। अहिले सोही कारणले गर्दा बाख्रा मर्नु र मानिस घाइते हुनुलाई सामान्य रूपमा लिन नसकिने भन्दै उहाँले यसतर्फ गम्भीर बन्न आवश्यक रहेको बताउनु भएको छ। यता सडकको काम गरिरहेको पीके निर्माण सेवाका प्रतिनिधि प्रेम भण्डारीले भने आफूले सडक डिभिजन कार्यालयलाई सडक बन्द गर्न अनुरोध गरे पनि कुनै सुनवाई नभएको बताउनु भएको छ। सडक सञ्चालन भइरहेको अवस्थामा काम गर्नुपर्ने बाध्यताले गर्दा दुर्घटनाको जोखिम बढेको उहाँले बताउनुभयो।
हामीले सडकलाई पटक पटक चाहिँ बाटो बन्द गरिदिनु पर्यो, यसको वैकल्पिक मार्ग खोलिदिनु पर्यो भनेर हामीले चिठी चाहिँ पटक पटक लेखेका छौँ। के चाहिँ भएको छैन होइन। त्यो गाडीहरू एकदमै एकदमै गाडीहरू च्यापेर आउने है, अनि त्यो भिरमा राखेको ढुङ्गाहरू त्यो छिटो छिटो बाटो खोल्दाखेरि अलिक लड्ने हुन्छ। अस्ति लडेको के हो भने त्यो पहिल्यै फाउन्डेसनबाट झरेको ढुङ्गाहरू झरेको रहेछ। आज अहिले पनि हामी त्यो गएर हेऱ्यौँ होइन, त्यहाँ मान्छेले काम गर्ने ठाउँमा त्यत्रो ढुङ्गा चाहिँ प्रयोग गर्दैनन्।
तपाईँले काम गर्ने त्यो मेसिनहरूले ढुङ्गा निकाल्दाखेरिमा त्यहाँबाट चाहिँ ढुङ्गा खस्ने सम्भावना हुन्छ कि गाडीहरूले हिँड्दाखेरि टायर चिप्लेर?
त्यो सम्भावना पहिला चाहिँ थियो सर होइन, पहिला केही समय त्यस्तो स्थिति थियो। हामीले तल मान्छे राखेरै गाडी आउँदैछ भने गाडी रोकेर चाहिँ गरायौँ, तर अहिले त्यो सुक्खा पहिरो जस्तो आफै आफै झर्छ कि सर।
भनेपछि अब यसो समस्याको समाधान कसरी गर्न सकिन्छ त अब?
अब यसको समस्याको समाधान भनेको सर त्यहाँ वाल कम्प्लिट भइसकेपछि हुन्छ सर, वाल निर्माण भइरहेको त्यसपछि नै झर्दैन। तर वाल कम्प्लिट गर्नलाई अलिकति असहज, गाडीहरू अलिक गाडीको चापको कारणले गर्दा त्यो भइरहेको छ। गाडीको चाप घट्यो अथवा गाडीलाई केही टाइमिङ सिस्टम लगाएर हिँडाउन सकियो भने छिटो काम गर्न सकिन्थ्यो। त्यो काम गर्न सकियो भने चाहिँ ढुङ्गा लड्ने सम्भावना हुँदैन सर।
खास के काम गर्दै हुनुहुन्छ अहिले हजुरले त्यहाँ?
यो सडक स्तर उन्नतिको काम हो, स्ट्रक्चर निर्माण भइरहेको त्यहाँ।
कहाँदेखि कहाँसम्म हो त्यो काम?
पैयाखरीदेखि राम्रीसम्मको सेक्सन हो, अहिले भइरहेको पैयाखरीदेखि राम्रीसम्मको 4 किलोमिटर सेक्सन हो।
काम चाहिँ कहिलेसम्म चाहिँ सक्ने हो अथवा त्यहाँ काम कहिलेदेखि कहिलेसम्मको लागि हो?
यसलाई सर बढीमा हामीले 15 दिनसम्म चाहिँ म्याद लियो भने हामीले काम गरेर सम्पन्न गर्न सक्छौँ। हामी यदि सडक बन्द गर्न सकियो भने, यदि बन्द गर्न सकिएन भने त हाम्रो 82 जेठको 4 गते सम्झौता भएको 84 जेठको 4 गतेसम्म भ्याउनु पर्ने हामीले। तर हामीलाई बन्द यताउता सबै कुराहरू गराइदिनु भयो भने ढुङ्गा झर्ने त हामी 15 दिनमा कन्ट्रोल गर्न सक्छौँ। तर त्यो सडकलाई हामीले चैतमा पिच गरेर पनि दिन सक्छौँ।
अहिलेसम्म कति प्रतिशत काम भएको छ?
अहिलेसम्म हाम्रो 20% कम्प्लिट भइसकेको छ। फाइनेन्सियल हिसाबले पनि 15% भइसकेको छ। फाइनेन्सियल हिसाबले अन्य फिल्डको प्रोग्रेसको हिसाबले 20% भइसकेको छ।
त्यसको लागत कति हो?
लागत 43 करोड भ्याट सहित।
तपाईँकै त्यहाँ काम गर्ने स्टाफलाई चोट लाग्छ अरे भन्ने सुनेको थिएँ, के छ अवस्था उहाँको?
अहिले उहाँलाई हस्पिटल लिएर आएको छु। हजुर, म तुलसीपुरमै छु। तुलसीपुर साझा मात्रै लिएर उपचार गरिरहेका छन्, भर्ना गरेका छन्। स्वयं आफै म पनि आएको भर्ना गरिरहेका छन्। खुट्टामा चोट लाग्छ, गहिरो चोट लाग्छ।
काम गर्दाखेरि अब समस्या हुने भयो नि त।
खासमा यसलाई बिहान 6 बजेदेखि 9 बजीसम्म बन्द गरिदिने, 9देखि 11 बजीसम्म खोल्ने, अनि त्यसपछि हामीले 12 बजेदेखि 3 बजीसम्म चाहिँ काम बन्द गर्ने, 3 बजेदेखि 5 बजीसम्म खोल्ने, अनि 5 बजेदेखि 8 बजीसम्म काम गर्ने, अनि त्यसपछि रातभरि खोल्ने, त्यस्तो खालको टाइमिङ मागेका छौँ कि त।
त्यो गर्दाखेरिमा तलबाट हिँड्ने गाडीहरूलाई जोखिम हुँदैन त? अनि माथिबाट काम गर्दाखेरि कि तलबाट बन्द गर्नु पर्यो?
होइन, त्यो त जोखिम हुन्छ सर, तर यदि त्यो गर्न सकिएन भने त्यो लामो समय नै जोखिम भइराख्ने भयो क्या सर। तर जोखिमको समय अवधि घटाउन सकियो सर यदि त्यो गरियो भने। अनि माथि पनि दैनिक जस्तो गाडीहरू ठोकिराख्ने कि हेर्नुहोस् है, अहिलेसम्म 8-9वटा गाडीहरू चाहिँ हामीले ठोकिएको प्रहरीमा रिपोर्ट पनि बुझाएको छैन हेर्नुहोस् है। त्यो कुराहरू त कन्ट्रोल हुन्छ नि, पहाडी बाटो हो, मेन ट्राफिक जामको कारणले गर्दा काममा चाहिँ ढिलाइ भइरहेछ, अन्य दुर्घटनाहरू भइरहेछन्। त्यो कुरामा चाहिँ अब सम्बन्धित निकायहरू खासै ध्यान चाहिँ गएको जस्तो लागेको छैन। हामीले पत्रचार गऱ्यौँ, पत्रचार गरेर पनि त्यो कुराहरू सुनवाई भएन। सुनवाई नभएपछि अब हामीले काम गर्नु बाहेक अरू उपाय केही पनि भएन। यस बिस्तारै बिस्तारै कछुवाको गतिमा काम गरेका छौँ सर। हाम्रो 2 वर्षको प्रोजेक्ट हो, हामीले 8 महिनामा प्रोजेक्ट नै हस्तान्तरण गर्ने सोच हो। 2 वर्षमा पनि सक्न गाह्रो हुन्छ कि भन्ने हामीले चाहिँ लागिरहेको हो।
गत वर्ष दाङमा किशोरीलाई निशुल्क खुवाइँदै आएको आइरन फोलिक एसिड चक्की नखाएको नतिजा यस वर्षको रक्त परीक्षणमा पनि देखिएको छ। सरकारले 10 देखि 19 वर्ष उमेर समूहका किशोरीलाई खुवाउँदै आएको आइरन फोलिक एसिड चक्की दाङमा किशोरीले नखाँदा धेरैमा रक्तअल्पता भएको पाइएको हो। गत वर्ष दाङमा 68%ले फोलिक एसिड 13 हप्तासम्म खाएका थिए भने 26 हप्तासम्म खाएका 65% मात्रै थिए। किशोरीहरूमा हुने रक्तअल्पताका लगायतका समस्याबाट बचाउन सहयोग गर्ने आइरन फोलिक एसिड सबै पालिकाका किशोरीले नपाउँदा रक्तअल्पताको समस्या देखिएको हो। किशोरीहरू पछि गर्भवती भएमा समयभन्दा अगाडि शिशु जन्मिने र कम तौलको शिशु जन्माउने जस्ता जोखिम कम गर्न सरकारले आइरन फोलिक एसिड वितरण कार्यक्रम अघि सारे पनि निशुल्क पाउने आइरन फोलिक एसिड चक्की सबै किशोरीले पाएका छैनन्। स्वास्थ्य कार्यालय दाङका ल्याब टेक्निसियन निरीक्षक उज्जवल पौडेलले परीक्षणमा धेरै किशोरीहरूमा रक्तअल्पता देखिएको बताउँदै सामान्य रक्तअल्पता भएको धेरै र मध्यम खालका र गम्भीर प्रकृतिका पनि फेला परेको जानकारी दिनुभयो। सामान्य भए आइरनयुक्त खानेकुरामा जोड दिने, मध्यम भए आइरनयुक्त खानेकुरामा जोड दिनुका साथै आइरन र फोलिक एसिड खाने गर्नुपर्छ भने गम्भीर प्रकृतिकाले एक पटक फिजिसियनलाई देखाउनु गर्नुपर्छ। परीक्षणको नतिजाको अनुसार सिफारिस गरिएको छ। उहाँले भन्नुभयो, हामीले परीक्षणको नतिजा आएपछि काउन्सिल गरेर अवस्था अनुसारको काउन्सिलिङ गरेका छौं। उहाँले किशोरीलाई आइरन फोलिक एसिड चक्की नखुवाउँदा पनि रक्तअल्पता बढी देखिएको बताउँदै स्थानीय तहले निशुल्क खुवाउँदै आएको आइरन फोलिक एसिड चक्की अनिवार्य खुवाउनु पर्नेमा जोड दिनुभयो। समस्या देखिएकोमा बुझ्दा आइरन फोलिक एसिड चक्की नखाएका थिए। उहाँले भन्नुभयो, एकातिर आइरन फोलिक एसिड चक्की नखाने, अर्कोतर्फ डाइटिङका नाममा वा मोटाउने डरमा पोसिला र आइरनयुक्त खाना कम खाँदा पनि किशोरीमा समस्या बढिरहेको देखिएको छ। स्वास्थ्य कार्यालय दाङले विद्यालयमै गएर गरेको रक्त परीक्षणमा पनि धेरै किशोरीलाई रक्तअल्पता भएको नतिजा आएको छ। कार्तिक, मंसिर र पुस महिनामा गरिएको रक्त परीक्षणमा धेरै किशोरीमा रक्तअल्पता देखिएको हो। किशोरी स्वास्थ्यमा हेलचेक्राई, खाएनन् फोलिक एसिड, देखियो रक्तअल्पता। सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
आजको परिवेशमा अब कुराकानीको पालो जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले खारेज गरेको भूमि समस्या समाधान आयोगलाई सर्वोच्च अदालतले सरकारको निर्णय बदर गरेको छ। अहिले भूमि समस्या समाधान आयोग पुनः ब्युतिएको छ। सरकारै पछि भूमि समस्या समाधान आयोग खारेज गर्ने प्रविधि यो सरकारले पनि दोहोर्याएको थियो, तर अहिले सर्वोच्चले उक्त निर्णय बदर गरेसँगै अब आयोगलाई काम गर्ने बाटो खुलेको छ। यो अवस्थामा आयोगले आफ्ना काम कारवाहीहरू अब कसरी अगाडि बढाउँछ भन्ने विषयमा हामीले भूमि समस्या समाधान आयोग दाङका अध्यक्ष हुकुम बहादुर बस्नेतलाई सोधेका छौँ।
जेएनजी आन्दोलनपछि आयोग खारेज भयो। आयोग खारेज भइसकेपछि अदालतले फेरि आयोगलाई पुनर्स्थापित गर्यो। सर्वोच्च अदालतले पुनर्स्थापित गरिसकेपछि हामीले चाहिँ के अरे अदालतको निर्देशन बमोजिम अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्दै कामलाई अगाडि बढाउने गरी हामी अगाडि बढेका छौँ। हामीसँग भएका ल्यापटप, कम्प्युटरहरू सबै चाहिँ जेएनजी आन्दोलनमा चोरी भए। अब हामीले नयाँ ढङ्गले फेरि सामानहरू मगाएका छौँ र ती माग्ने क्रममा छौँ। त्यो आइसकेपछि कामले एउटा प्राथमिकता पाउनेछ। दोस्रो कुरो, हामीले अस्ति भर्खरै बैठक बसेर देउखुरीको गढवा राप्ती दुई पालिकाका भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूको 3 पुस्तेसम्म जग्गा नभएका मान्छेहरूको 7 दिने सूचना जारी गरेका छौँ। सम्भवतः मलाई लाग्छ आचार संहिता लाग्नुभन्दा पहिले हामी ती मान्छेहरूलाई जग्गा लाल पूर्जा उपलब्ध गराउने गरी कामलाई अगाडि बढाएका छौँ।
योभन्दा अगाडि आयोगले चाहिँ दाङ जिल्लामा लाल पूर्जा वितरण गरेको अवस्था छ कि छैन, कहाँ कहाँ गरेको छ भनेपछि
योभन्दा पहिले हामीले चाहिँ के अरे छोटो समयमै हामी नियुक्त भएर आइसकेपछि गढवाका भूमिहीन दलित र भूमिहीन सुकुम्बासी जो 3 पुस्तासम्म जग्गा नभएका मान्छेहरूलाई पूर्जा हातमा थमायौँ। त्यसै गरी लमैको कान्छी टोल भन्ने ठाउँमा पनि हामीले पूर्जा वितरण गर्यौँ। मलाई लाग्छ यो जेएनजी आन्दोलन नभएको भए अहिले हामीले झन्डै 3000 जति पूर्जा वितरण गरिसक्थ्यौँ। यो आन्दोलनले धेरै नोक्सानी गर्यो। यो तुलसीपुरको मालपोत कार्यालय जल्यो, त्यो कारणले पनि हामीलाई एउटा अप्ठ्यारो भएको छ। बबई गाउँपालिकामा हामीले पूर्जा वितरणका लागि अन्तिम चरणमा पुगेको अवस्थामा बबई गाउँपालिकाको भूमि शाखादेखि लिएर सबै पालिकाभरि आगो लागिसकेपछि त्यहाँको कामलाई अवरुद्ध भएको छ। जिल्ला मालपोत कार्यालयमा आगलगी भएको छ, नाफी कार्यालयमा आगलगी भएको छ। यी सबैका बावजुद पनि अब चाहिँ स्थानीय सरकारले जग्गा नापजाँच गरेर हामीलाई दियो भने हामी छिटोभन्दा छिटो, देउखुरीमा त समस्या छैन, हामी तत्कालका तत्काल वितरण गर्ने अभियानमा छौँ। यसै गरी दाङका पालिका तुलसीपुर, घोराई, तङ्गीशरण, त्यसपछि आएर शान्तिनगर र बबईले पनि कामलाई अगाडि बढाउन खोजिरहेका छन् र यो काम अगाडि बढ्यो भने हामी जति सक्यो चाँडो भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थितका हातमा पूर्जा थमाउने गरी कामलाई चाहिँ व्यवस्थित गरेका छौँ र हामी अगाडि बढिरहेका छौँ।
जस्तो कि यो आयोगबाट वितरण हुने पूर्जाले चाहिँ के काम गर्छ? अरू सरह अन्य पुराना पूर्जा सरहको काम गर्छ अथवा?
होइन, सबै काम गर्छ बिचरा। अहिलेसम्म चाहिँ मान्छेका हातमा पूर्जा छैन, जमिन छ, जोतेर खाएको छ, 50औं वर्षदेखि जमिन खात जोतेर खाएको छ, तर पूर्जा छैन। त्यो जमिन भोलि 10 वर्षसम्म त त्यो जमिन बिक्री गर्न पाइँदैन। त्यसपछि सबै काममा चाहिँ त्यो जमिन त काम लाग्ने हो नि त,
भनेपछि यो 10 वर्षभन्दा अगाडि पूर्जाले काम गर्दैन भन्नु खोज्नु भएको?
जग्गा बिक्री गर्न पाइन्न।
त्यस्तो बैंकिङ कुराहरू, लोनसँग कुराहरूमा मिल्छ मिल्दैन?
त्यो त हुन्छ क्रमशः त्यो काम त अगाडि बढ्छ। हामीले 60 दिनभित्र त्यो पूर्जाले मान्यता पाउँछ, 60 दिनभित्र मालपोत कार्यालयमा मोठमा कायम गरिसक्नुपर्छ, त्यसपछि त पूर्जा अगाडि बढिहाल्छ।
दाङ जिल्लामा यो भूमि समस्या समाधान आयोगको कार्यालय, जनशक्ति र संरचनाको अवस्था कस्तो छ अहिले?
आयोगको कार्यालयमा त्यहाँको सामग्रीहरूको कुरा गर्ने हो भने सबै तोडफोड भयो, त्यो केही पनि छैन। हामीले नयाँ ढङ्गले अहिले किन खरिद गरेर अगाडि बढेका छौँ। जनशक्तिको हिसाबले हामीलाई प्राविधिक हामीलाई 34 जना पठाएको हो, आयोगको कार्यालयभन्दा पालिकामा पठाइदिएका छौँ। हामीले 5 जना राखेर बाँकी चाहिँ सबै पालिकामा डिभाइड गरिदिएका छौँ। कामलाई चाहिँ अगाडि बढाउने सवालमा अब स्थानीय सरकारले कामलाई कसरी अगाडि बढाउँछन् त्यसैको आधारमा काम पनि छिटो अगाडि बढ्छ।
दाङमा चाहिँ कहिलेबाट जग्गा नाप्जाँचको काम सुरु हुन्छ अब पुनः भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा छैन।
यस्तो छ, जग्गा नापजाँचको काम जस्तो छ बबईमा सिद्धिएको थियो, अहिले त्यो ठाउँ बबईको चाहिँ सबै सिद्धिएको छ, एउटा वडा बाहेक त्यो काम अगाडि बढ्छ। शान्तिनगरमा जग्गा नापजाँचको काम सुरु भएको छैन, त्यहाँ अगाडि बढेको छ, अहिले अब सुरु गर्दैछौँ हामी। तङ्गीशरणको काम चाहिँ दुईटा वडा सिद्धिएको छ, त्यहाँ पनि अरू वडामा पनि काम अगाडि बढिरहेको छ, बढ्ने तयारीमा छ। तुलसीपुरमा 5 र 6 नम्बर वडाको सकिएको छ, 12 नम्बर वडामा आधा जति काम भएको छ नाप्ने काम। मैले स्थानीय सरकारहरूलाई तपाईँहरूले जनशक्ति थप गरेर यो कामलाई अगाडि बढाउनुहोस्, एउटा वडा होइन अब 4वटा 5वटा वडामा चाहिँ के अरे तपाईँहरूले जग्गा नाप्ने र त्यो काम अगाडि बढाउनु हो भने छिटो हुन्छ भन्ने कुरा मैले नगर प्रमुखहरू, उपप्रमुखहरू, यसै स्थानीय पालिका प्रमुखलाई भनेको छु। घोराईमा पनि एउटा दुईटा वडा मात्रै नापजाँच भएको छ, बङ्गलाचुलीमा अलि समस्या भएको छ। देउखुरीका सबै जग्गाहरू लगभग नापिसकिएको छ राजपुर बाहेक। अब त्यस कारणले सबै ठाउँको काम चाहिँ अगाडि बढ्छ र छिटोभन्दा छिटो यो काम अगाडि बढाउने कुरामा चाहिँ हामी अगाडि छौँ। जहाँसम्म अब केही समस्याहरू छन्, जस्तो वन जङ्गल क्षेत्रमा बसेको, बाटोमा बसेका, गौचरणमा बसेका, यो कारणले केही ठाउँमा समस्याहरू हुन्छ। नेपाल सरकारले नयाँ ऐन बनाएर दियो भने यसलाई पनि व्यवस्थापन गर्ने गरी हामी चाहिँ कामलाई अगाडि बढाएका छौँ।
फेरि चुनाव पनि आउँदैछ, चुनाव आइसकेपछि नयाँ सरकार बन्ने होला, अनि फेरि यो सरकारले फेरि पनि भूमि आयोग खारेज गर्छ भन्ने तपाईँहरूलाई आशंका छ कि छैन?
होइन, हामीलाई त्यसले खासै असर पर्दैन। नेपालको संविधान अनुसार हामी चाहिँ सर्वोच्च अदालतबाट पुनर्बहाली भइसकेपछि हामीलाई काम गर्न म्यान्डेट चाहिँ प्राप्त भइसकेको छ, त्यस कारणले त्यसले समस्या खडा गर्दैन।
आयोगको काम अब छिटो र प्रभावकारी बनाउनको लागि अब योजना के छ आगामी?
होइन, हामीले त अब स्थानीय तहका प्रमुख र उपप्रमुखसँग तत्काल बस्ने र यो कामलाई अगाडि बढाउनका लागि निर्देशन गर्ने गरी योजना बनाएका छौँ र हामी छिट्टै मलाई लाग्छ अब 2-4 दिनभित्रै यो कामलाई अगाडि बढाउने गरी पालिका प्रमुख, उपप्रमुख र प्रशासन प्रमुख, भूमि शाखा प्रमुखसँग बसेर यो कामलाई अगाडि बढाउने गरी हामी अगाडि बढेका छौँ। र
आयोगले चाहिँ निरन्तर काम गर्न पायो भने दाङ जिल्लाका जो भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूले कहिलेसम्म चाहिँ लाल पूर्जा पाउन सक्छन्?
यसको अवधि 3 वर्षसम्म दिएको छ। त्यो 3 वर्षभित्रमा सबैका हातमा पूर्जा थमाउने गरी आयोगले आफ्नो कामलाई अगाडि बढाएको छ। जग्गा नापजाँचको काम र प्रमाणीकरण पहिचान गर्ने कामहरू छिटोभन्दा छिटो गर्ने हो भने हामी 3 वर्षभित्रमा झन्डै 80,000 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको हातमा पूर्जा थमाउने गरी आयोग अगाडि बढेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
दाङको तुलसीपुर उपमहानगरपालिकाले पछिल्लो समय महत्वपूर्ण सभा र बैठकहरू गाउँ केन्द्रित गर्दै स्थानीय सरकार जनताको नजिकै रहेको सन्देश दिन थालेको छ। यसअघि प्राय सहर केन्द्रित र हलभित्र सीमित रहने कार्यपालिका बैठक र नगरसभा अब बिस्तारै बिस्तारै बस्ती स्तरमा समेत आयोजना हुन थालेका छन्। यसै क्रममा तुलसीपुर 8 अस्वरा स्थित मेट्रो अस्पतालमा उपमहानगरपालिकाको 42औं बैठक पुस 13 गते सम्पन्न भएको थियो। सोही दिन सार्वजनिक सुनवाई कार्यक्रम समेत गरिएको थियो। यसैगरी हिजो तुलसीपुर उपमहानगरपालिकाको 43औं बैठक बसेको छ भने उपमहानगरपालिकाको 18औं हिउँदे नगरसभा पनि सम्पन्न भएको छ। यसअघि कार्यपालिकाको एक बैठक तुलसीपुर 3 को थरकोट जस्तो विकट क्षेत्रमा पनि बसेको थियो।
थारू समुदायको संस्कृति संरक्षणका लागि मटुवा र बरघर प्रथा बचाउन जरुरी रहेकोमा सरकारवालाहरूले जोड़ दिएका छन्। थारू आयोगद्वारा हिजो लम्हीमा आयोजित सरकारवालाहरूसँगको छलफल कार्यक्रममा बोल्ने वक्ताहरूले थारू समुदायको परम्परा, संस्कृति र पहिचान जोगाउन मटुवा र बरघर प्रथालाई निरन्तरता दिनुपर्ने बताएका हुन्। दाङको घोराई उपमहानगरपालिकाका नगर प्रमुख नरुलाल चौधरीले थारू समुदायको संस्कृति जोगाउन सबैभन्दा पहिले ठन्नुवा अर्थात् भुइँयार थान संरक्षण गर्नुपर्नेमा जोड़ दिनुभयो। आफू जनप्रतिनिधि भएर आएपछि थारू समुदायको परम्परा, कला र संस्कृतिको संरक्षणका लागि घोराई उपमहानगरपालिकाका सबै वडामा ठनुवा निर्माण गर्ने अभियान सुरु गरिएको समेत बताउनु भएको छ।
रुकुम सर्जिकल आँखा उपचार केन्द्रको भवन निर्माण कार्य सुरु भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 सल्लेमा निर्माण हुने भवनको 2 करोड 87 लाख लागत अनुमान गरिएको छ। राष्ट्रिय सभा सदस्य कृष्ण बहादुर रोकाया र कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले हिजो भवनको औपचारिक रूपमा शिलान्यास गर्नुभएको हो। भवन शिलान्यास गर्दै मन्त्री भण्डारीले रुकुम अस्पतालको सेवालाई स्वास्थ्य उपचारसँगै चिकित्सा शिक्षासँग जोड्नुपर्नेमा जोड दिनुभएको छ।
कर्णाली प्रदेश सरकारले प्रादेशिक अस्पताल नभएका सँगै निर्वाचन क्षेत्रमा रहेका एक एक स्वास्थ्य संस्थाको सेवा सुदृढीकरण कार्यक्रम कार्यान्वयनका लागि सम्बन्धित स्थानीय तहमा बजेट अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले सुर्खेतको सालकोट अस्पतालका लागि पञ्चपुरी नगरपालिकालाई 1 करोड़, दुल्लो अस्पतालका लागि दुल्लो नगरपालिकालाई 1 करोड़ र कालिका खेतु प्राथमिक स्वास्थ्य चौकीका लागि हिमा गाउँपालिकालाई 1 करोड़ बजेटको व्यवस्था गर्ने निर्णय समेत गरेको छ।
र आज पनि पश्चिमी वायुको आंशिक प्रभाव देशैभरि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले गण्डकीको उच्च पहाडी र हिमाली भूभागमा बदलिरहेको छ। कोशी र मध्य प्रदेशका तराई भूभागमा हुस्सु लागेको छ। आज दिउँसो पनि तराईका अधिकांश स्थानमा मध्याह्नसम्म हुस्सु र कुहिरो रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।